नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 5 को च्याप्टर 14 लिएर आएको छु। हामी च्याप्टर 13 देखि चाहिँ मुनवा संस्कृतिलाई नै लगातार लगिरहेको छौँ र हामी यो च्याप्टर 14 मा चाहिँ 전통 의식주 भनेर पढ्छौँ। 전통 भनेको परम्परागत, यो 의식주 छ नि, यसलाई एकचोटि बुझौँ है। जस्तै उइमा यहाँनिर रु राख्यो भने के हुन्छ भन्दाखेरि कपडाहरू हुन्छ हैन, लत्ता कपडा। सिकबाट शिक्षा खाना, अनि त्यस पछाडि छुबाट छुग हैन, बसोबास। अब यसलाई अझै सिम्पली अलिक सजिलो तरिकाले बुझ्ने हो भने उइर्यो भनेको चाहिँ के हो भन्दाखेरि यो ओत लुगालाई के भन्छ, उइर्यो भनेर भन्छ। शिक्षालाई के भन्छ, फाप भनेर भन्छ हैन। छुग बसोबास कहाँ गरिन्छ, छिपमा। यी यसरी तपाईहरुले बुझ्नु भने हुन्छ हैन। घाँस बाँस कपासलाई के भन्छ, उइसिकजु भनेर भन्छ। यसलाई के भन्छ, सेङवाल खिबोन भनेर पनि भन्छ, खिबोन भनेर हैन। यो जनजीवनलाई अति आवश्यक चिजहरू। तर यो चाहिँ हामी अब यहाँनिर छन्थोङली पढ्छौँ, मतलब परम्परागत उहिले उहिले कोरियामा यस्तो थियो अरे भनेर हैन। यही कुरालाई चाहिँ अब हामी यहाँ पढ्न आँटिरहेका छौँ। जस्तै यहाँ सेङ्गाके फोप्सिदा भन्यो कुरा विचार गरी हेरौँ भनेको ठाउँमा यहाँ के भन्यो भने थाउमुन सेगे यर छियके हिन्नुन हानसिकताङे खेसुवा फेनवारुल नाथानेन गसिमनिदा भनेर भन्यो। तलको चाहिँ सेगे यर छियके हैन, विश्वको विभिन्न ठाउँमा भएको इन्नुन हानसिकताङे कोरियन रेस्टुरेन्टको खेसु भन्यो। खेसु भनेको यसलाई सुच्चा भन्दा पनि हुन्छ, सङ्ख्या र फेनवारुल परिवर्तनलाई चाहिँ देखाएको हो भनेर भनिरहेको छ। यो चाहिँ अब खासै इम्पोर्टेन्ट त होइन, तर यो चाहिँ कसरी माइन्ड मेकअप गराउनु खोजेको भने विश्वभरिमा चाहिँ कोरियन रेस्टुरेन्टहरू चाहिँ यसरी फैलिरहेको छ है भनेर एक किसिमले तपाईहरुलाई माइन्ड मेकअप गराउन खोजेको मात्रै हो। यो यति छ त्यति छ भनेर कण्ठ गरिराख्नु पर्दैन, एकचोटि कहाँ कहाँ चाहिँ कति रहेछ भनेर एकचोटि बुझ्नको लागि मात्रै यहाँ हेरौँ है त। जस्तै यहाँ के भन्यो भने छन्सेगे हानसिकताङ उन्यङ ह्यनह्वाङ भन्यो हैन। छन्सेगे यो विश्वभरिमा चाहिँ हानसिकताङ कोरियन रेस्टुरेन्टहरूको उन्यङ यो सञ्चालनको ह्यनह्वाङ भन्यो। ह्यनह्वाङ भनेको वर्तमान अवस्था, अहिलेको अवस्था भन्यो। नोङनिप छुक्सान सिकफुङबु भनेर भन्यो। नोङनिम, नोङनिम भनेको कृषि वनलाई के भन्छ, नोङनिम भन्छ। छुक्सान भनेको पशुपालन हैन। अनि त्यस पछाडि यो के अरे सिकफुम भनेको चाहिँ खाद्य हैन। यसरी के भन्यो भने कृषि वन पशुपालन र खाद्य मन्त्रालय भनेर भन्यो हैन। अनि यता के भन्यो भने हानसिक छिनुङवन भन्यो। हानसिक छिनुङवन भनेको कोरियन खाद्य पदार्थको अथवा कोरियन खाना प्रवर्धन संस्था भनेर बुझ्नु भने पनि हुन्छ। यो चाहिँ कहिलेको खिजुन रहेछ, कहिलेको भन्दा 2017 को रहेछ हैन। यहाँ के भन्यो भने आहुनगे खुक्काएस सम्मान सामछन साबे खुसिबखुगे हानसिकताङी उन्यङथेगु इसुम भनेर भन्यो हैन। आहुमगे, आहुमगे भनेको खुसिब हैन। 90वटा राष्ट्रहरूमा चाहिँ 33,479वटा हानसिकताङ कोरियन रेस्टुरेन्टहरू चाहिँ उन्यङथैगु इसुम सञ्चालन भइरहेको छ भन्यो। छन्सेगे हानसिकताङ चुङ हैन, यो विश्वभरिको यो कोरियन रेस्टुरेन्टहरू मध्येमा चाहिँ आसिया थेरुगे भन्यो। आसिया यो एसियाको महादेशमा हैन, एसिया महादेशमा चाहिँ कति रहेछ भन्दाखेरि जम्मा यो 84%ले चाहिँ हैन, 84%ले कति भन्दाखेरि यहाँनिर हिमान फाल्छन फेक ओसिब इल्गे इसुम्य भनेर भन्यो हैन। जम्मा 84%ले चाहिँ 28,151वटा चाहिँ एसिया महादेशमा मात्र रहेछ भनेर भन्यो। सबैभन्दा बढी चाहिँ कहाँ रहेछ, एसियामै रहेछ। कोरिया पनि एसियामै पर्छ हैन। त्यस पछाडि फुक्चुङमी भन्यो। फुक्चुङमी, फुक भनेको उत्तर हो, छुङ भनेको मध्य हैन। यो उत्तर मध्य मिकुक हैन, अमेरिकामा चाहिँ कति रहेछ भन्दाखेरि सामसन फाल्बेक ओसिप भन्यो हैन। यो चाहिँ 3850वटा चाहिँ अमेरिकातिर पनि रहेछ हैन। अनि त्यस पछाडि यो चाहिँ कति रहेछ, 11% रहेछ। युरोपमा चाहिँ कति रहेछ भन्दाखेरि फाल्बेक युक्सिप सागे भन्यो हैन, 864वटा रहेछ। यो चाहिँ 2.6%ले चाहिँ सुनिम भन्यो। सुनिम भनेको चाहिँ क्रमशः यसरी छ भनेर भन्न खोजेको हैन। यहाँ चाहिँ तपाईहरुलाई एक खालको मेन्टालिटी, एक खालको मनस्थिति मात्रै बसाउन खोजेको, कोरियामा चाहिँ कोरियाको रेस्टुरेन्टहरू चाहिँ विश्वभर यसरी चाहिँ फैलिँदैछ भनेर हैन। अब यहाँ एक नम्बरमा हेरौँ, 자신의 고향 나라에 있는 한 식당에서 먹어본 한국 음식을 무엇입니까 भन्यो। 자신의 고향 나라에 तपाईँ आफ्नो गाउँमा चाहिँ इन्नुन भएको 한 식당에서 कोरियन रेस्टुरेन्टमा 먹어본 한국 음식은 खाइ हेर्नु भएको कोरियन खाना चाहिँ 무엇입니까 भन्यो, के हो भन्यो, तपाईँले के के खानुभएको छ त्यो भन्दा हुन्छ हैन। 한국에 와서 한국 음식을 처음 먹어봤다면 가장 맛있게 먹은 음식은 무엇입니까 भन्यो। कोरियन खाना चाहिँ छौ मग फुआतामेन भन्यो, पहिलो पटक खाइ हेर्नु भएको भए खाजाङ मासिके सबैभन्दा मिठो खानुभएको खाना चाहिँ कुन हो भनेर सोध्यो।
तपाईलाई सबैभन्दा अगाडि कोरियन खाना चाहिँ कुन मन परेको थियो त्यही भन्दा हुन्छ। दुईमा छासिने खोयाङ नारा उम्सिकवा हाङ्गुक उम्सिके खोङथोङजमवा छाइचमुन मुअसिम्निका भन्यो। तपाई आफ्नो गाउँको नाराको उम्सिक र हाङ्गुक उम्सिक कोरियनको खानाको खोङतोङजम हैन समान पक्ष चाहिँ र त्यसको छाइचम फरक पक्ष चाहिँ के हो भनेर सोधिराखेको छ। अब यो बुकमा चाहिँ खास चाहिँ हामी यहाँनिर यो बुकको हाक्सुक मोक्फ्योमा के छ भने 한국의 음식 종류와 특징을 설명할 수 있다 भने कोरियाको खानाको 종류 प्रकार र 특징 विशेषता चाहिँ व्याख्या गर्न सकिन्छ अरे। त्यस पछाडि हानबोकवा हानोके 특징을 설명할 수 있다 भने हानबोक कोरियन परम्परागत लुगा, हानोक कोरियन परम्परागत घरलाई के भन्छ हानोक भनेर भन्छ। यसको 특징 विशेषता चाहिँ 설명할 수 있다 व्याख्या गर्न सकिन्छ भनेर भनेको छ। अब त्यसो भए हामी सिधै उम्सिकतिर लागौँ। अब यो पेज नम्बर 81 मा हामी यो एक नम्बरमा 한국 음식의 종류와 특징을 무엇일까 भनेर भनिरहेछ। कोरियन उम्सिके खानाको 종류, 종류 भनेको प्रकार वा र 특징은 विशेषता 무엇일까 भने के होला भनेर भन्यो। यहाँ तल यहाँ टपिकमा के छ भने 한국 음식의 종류와 특징 भने कोरियन खानाको 종류 प्रकार र विशेषता। अब यहाँनिर हेर्ने भने हामीले यहाँ यतापट्टि फोटोमा यो कोरियन खानाहरू देखाइराखेको छ हैन। यहाँ के भन्यो भने हानसाङ छारिम भन्यो। हान भनेको कोरिया, साङ भनेको टेबल हैन, छारिम भनेको चाहिँ यो भनेको चाहिँ कोरियन शैलीमा सजाइएको खानाको सेट भनेर भनिरहेको छ। यहाँ बिचमा यहाँ छेउछेउमा फान्छानहरू छ हैन, खिम्चीहरू छ। यसलाई के भन्छ हानसाङ छारिम भनेर भन्छ। अब यहाँ के भनेको छ हेरौँ है त। 한국인은 밥 먹었어? 식사는 하셨어요? 라는 질문으로 안부 인사를 대신하기도 할 만큼 일상생활에서 음식 먹는 것을 중요하게 여긴다 भनेर भन्यो। 한국인 कोरियनहरू चाहिँ 밥 먹었어? खाना खायो हैन, 식사는 하셨어요? खाना लिनुभयो, रानुन भनेर 질문으로 हैन त्यस्तो चाहिँ क्वेसनद्वारा चाहिँ 안부 인사를 대신하기도 할 만큼 भने हैन, 안부 인사를 त्यसरी सोधखोज गर्ने इन्सा हैन अभिवादनलाई चाहिँ 대신하기도 हैन, 대신하다 भनेको सट्टा गर्नु हैन, सट्टा गर्ने पनि हाल मानकुम गरे जति नै, जसरी भात खानुभयो हैन भनेर इन्सा गर्छ नि हैन, हो त्यो इन्सा गरे जति नै चाहिँ 일상생활에서 हैन दैनिक जनजीवनमा चाहिँ 음식 먹는 것은 हैन यो के अरे खाना खाने कुरा चाहिँ 중요하게 여긴다 भने महत्त्वपूर्ण तरिकाले चाहिँ 여긴다 भने ठान्छ अथवा सिङ्गा खान्दा भनेर यसरी बुझ्नु भने हुन्छ। अब यहाँनिर जस्तै यो भात मगस भन्ने पनि इन्सा हो र तपाईँहरूलाई लाग्छ होला, यो आन्यङ हाँसियो हैन छाल खासियो यिनीहरू मात्रै इन्सा नभएर भात मगस पनि कोरियन संस्कृतिमा चाहिँ के हो त्यसरी सोध्नु पनि त्यो एक अर्कालाई चाहिँ मित्रता देखाउन, नजिकको देखाउन अथवा उनीहरूलाई ख्याल गरेको जस्तो गर्नको लागि पनि के गरिन्छ फाप मगस भनेर सोध्नु अथवा शिक्षानुन हास्यसयो भनेर सोध्नु पनि एउटा के हो इन्सा हो, अभिवादन हो भनेर तपाईँहरूले यसलाई त्यसरी बुझ्नु भने हुन्छ। 한국 음식은 कोरियन खाना चाहिँ 기본적으로 आधारभूत रूपमा चाहिँ फाप खाना, खुक, सुप, फान्छान तरकारीहरू, दुङ्गुरो इत्यादि रूपमा चाहिँ खुसङदैन्दा हैन मिलेर बनेको छ भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। फापक्वा खुकुन सुत्कारकुरु फान्छानुन छत्कारकुरु मङ्नुन गसी 일반적이다 भनेर भन्यो। फापक्वा खुकुन फाप भात र खुक सुप चाहिँ सुत्कारक हैन चमचद्वारा अनि फान्छान यो तरकारी चाहिँ छत्कारकुरो हैन चपस्टिकद्वारा मङ्नुन गसी खानेकुरा चाहिँ 일반적이다 भनेर भन्यो हैन, साधारण रूपको हुन्छ अथवा सामान्य हो भनेर भन्यो। अब यहाँनिर मेन तपाईहरुले यो तिनटा कुरा चाहिँ छुटाउनु भएन, के के भन्दाखेरि फाप, खुक, फान्छान यो तिनटा चाहिँ कोरियन खानामा हुन्छ भनेर हैन, यति तपाईहरुले बुझ्नु भने हुन्छ। अनि यो फाप अथवा खुक यो दुईटा चाहिँ यो सुत्कारक हैन चमचले खान्छ र फान्छान चाहिँ के खान्छ छत्कारकले खान्छ, यति पनि बुझिराख्नु भने हुन्छ। 한국의 추식은 쌀로 만든 밥이다 भन्यो। कोरियाको छुसिक, छुसिक भनेको 기본 음식 हैन, मुख्य खाना चाहिँ साल्लो चामलद्वारा बनाएको फाबिदा भात हो भनेर भन्यो। 한국의 토양과 기후는 벼농사에 적합하다 भनेर भन्यो। 한국의 कोरियाको थोयाङ, थोयाङ भनेको माटो, ग्वा र खिहु हैन हावापानी मौसम चाहिँ फ्य धान नोङसा खेतीबाली हैन, यो धानको खेतीबालीमा चाहिँ के हुन्छ छखाफादा, छखाफादा भनेको उपयुक्त हुन्छ भनेर भन्यो। कोरियाको माटो र मौसम चाहिँ खेती हैन, के को खेती भन्दा धान खेतीमा चाहिँ उपयुक्त हुन्छ भनेर भन्यो। 밥을 먹을 때는 국이나 반찬과 함께 먹는다। भात खाने बेला चाहिँ खुक सुप र फान्छान तरकारीसँग चाहिँ 함께 먹는다 सँगै खाइन्छ। खुगुन खोगी हेमुल छेसो दुङ छेरुरुल मुरे नक्कु फुक कुर्य मान्दुन उम्सिकुरो खु छेर्योए तारा थुग्युए मासी नान्दा भनेर भन्यो। खुगुन यो सुप चाहिँ नि खोगी मासु हेमुल सामुद्रिक खानेकुराहरू जस्तै मियकुक भयो हैन, अक्टोपस माछाहरू भयो, छेसो यो सागसब्जीहरू दुङ इत्यादि चाहिँ छेर्योरुल मुरे नक्को भन्यो हैन। यो सामग्रीहरूलाई चाहिँ मुरे पानीमा राखेर फुक मजाले कुर्य मान्दुन हैन, कुर्य मान्दुन भनेको चाहिँ उमालेर हैन, उमालेर बनाएको उम्सिकुरो खानाको रूपमा चाहिँ खु छेर्योए तारा त्यो सामग्री अनुसार चाहिँ हैन, जस्तै खोगी राखेको थियो भने खोगी नै अनुसार, अनि त्यस पछाडि हेमुल राख्यो भने हेमुलकै अनुसार हैन, छेसो राख्यो भने छेसोकै अनुसार चाहिँ थुग्युए मासी नान्दा भन्यो, त्यसको विशेषताको मासी स्वाद चाहिँ नान्दा आउँछ भनेर भन्यो हैन, हुन्छ भनेर भन्यो। 그 밖에 당, 찌개, 전골 등을 먹기도 하며 국에 밥을 말아 먹는 국밥도 하나의 요리로 정착되었다 भनेर भन्यो। 그 밖에 त्यो बाहेक चाहिँ थाङ, थाङ भनेको सुप, कुन खालको सुप भने जस्तै हाम्रो नेपालमा चाउचाउको सुपहरू बनाइन्छ नि, हो त्यस्तो सुपलाई चाहिँ के भन्छ, थाङ भन्छ। त्यस पछाडि चिगे आयो, तपाईँ हामीले जानेकै कुरा हैन, खिम्ची चिगे, फुदे चिगे, थेन्जाङ चिगे हैन। त्यस पछाडि छन्गोल दुङ्गुल, छन्गोल भनेको यो भनेको चाहिँ अक्टोपसहरू, च्याउ हैन, हरियो सागसब्जी, मासु, प्याजको पत्ता, थुबु आदि राखेर टेबलमा चाहिँ ठुलो भाँडामा पकाउँछ अनि वरिपरि बसेर सबैले खान्छ नि, त्यसलाई के भन्छ, छन्गोल भन्छ। हो त्यस्तो छन्गोल इत्यादि चाहिँ मक्किदो हाम्यो त्यस्तो खाने पनि गरेर खुगे फाबुल हैन, यो सुपमा खानालाई चाहिँ मारा मङ्नुन हैन, मारा भनेको घोलेर खाने खुकपाप्तो हैन, यो सुपको भात पनि हानाए योरिरु छङछाक थोयत्ता भन्यो हैन। त्यो चाहिँ खानाको रूपमा चाहिँ एउटा खानाको रूपमा चाहिँ छङछाक थोयत्ता, छङछाक थोयत्ता भनेको चाहिँ स्थापित भएको छ हैन, अथवा छारी छाबात्ता भन्दा पनि हुन्छ, त्यसले चाहिँ ठाउँ लिएको छ भनेर तपाईँले त्यसरी बुझ्नु भने हुन्छ। त्यस पछाडि यहाँ तल हेरौँ, यहाँ के भन्यो भने 반찬을 밥을 먹을 때 함께 먹는 음식으로 가장 대표적인 것은 김치다 भनेर भन्यो। 반찬을 यो साइड डिस अथवा तरकारी चाहिँ 밥을 먹을 때 खाना खाएको बेला चाहिँ 함께 먹는 सँगै खाने 음식으로 हैन खानाको रूपमा चाहिँ 가장 대표적인 것은 김치다 भनेर भन्यो। 가장 सबैभन्दा 대표적인 प्रतिनिधित्वको रूपमा अथवा विशेष चाहिँ कुरा चाहिँ खिम्ची हो भनेर भन्यो। 김치는 배추, 무, 오이 등의 채소를 소금에 절이고 양념을 버무려 발효시킨 음식이다 भन्यो। खिम्चिनुन भन्यो यो खिम्ची चाहिँ भेचु चाइनिज बन्दा, मु मुला, ओइ काँक्रा, दुङ्गे इत्यादिको छेसोरो हैन यो सागसब्जीद्वारा चाहिँ सोगुमे छरिगो भन्यो। नुनमा चाहिँ नुनमा डुबाएर अथवा घोलेर चाहिँ याङ्न्यमुल हैन यो मसलालाई चाहिँ भमुर्य, भमुर्य भनेको चाहिँ मजासँगले राम्रोसँग मिलाएर चाहिँ फार्यो सिखिन उम्सिकिदा भन्यो। फार्यो भनेको चाहिँ साँध्नु, जस्तै हामी अकबरेको खोर्सानी साँध्नु हैन, मुला साँध्नु, अचार साँध्नु भन्छ नि, त्यो साँध्नुलाई के भन्छ, फार्यो भनेर भन्छ अथवा फाल्यो भनेर भन्छ हैन। यसरी फाल्यो सिखिन उम्सिकिदा त्यसरी साँध्ने खाना हो भनेर भन्यो। 몸에 좋은 영양소를 골고루 갖추고 있어 전 세계에서 인정받는 건강식품이다 भनेर भन्यो। 몸에 शरीरमा चाहिँ 좋은 영양소를, 영양소 भनेको चाहिँ प्रोटिन हैन, अनि त्यस पछाडि फ्याट, भिटामिनहरू, यिनीहरूलाई के भन्छ, 영양소 भन्छ। पोषक तत्त्वहरूलाई चाहिँ खोलगुरु, खोलगुरु भनेको चाहिँ समान रूपमा हैन, खोलगुरु भनेको के हो, समान रूपमा चाहिँ खाचुगो लिएर इस लिएको भएर छनसेगिएछ सम्पूर्ण विश्वमा हैन अथवा विश्वभरिमा चाहिँ इन्जङ फान्नुन हैन, इन्जङ फान्नुन भनेको चाहिँ स्वीकृति प्राप्त गरेको हैन, यसलाई स्वीकृति प्राप्त गरेको चाहिँ खनगाङ सिक्फुमिदा भने स्वास्थ्य खाना हो भनेर भन्यो। 김치는 지역에 따라 넣는 재료와 만드는 방식이 다양하다 भनेर भन्यो। यो कुरा एकदम इम्पोर्टेन्ट छ है। खिम्ची चाहिँ 지역에 따라 हैन क्षेत्रै पछि चाहिँ हैन के छ भन्दाखेरि नन्नुन छेरो राख्ने सामग्री वा मान्दुनुन फाम्प बनाउने यसको फाङ्सिक हैन बनाउने तरिका चाहिँ थायाङ हादा विभिन्न प्रकारको छ, यरगाजी छ भनेर भन्यो। ख्यौरी थेगी छन् भने ख्यौरी यो जाडो सुरु हुनुभन्दा अगाडि 11월 말 भन्यो। 11월 말 भनेको चाहिँ 11 महिनाको अन्तिममा, माल भनेको के हो? अन्तिममा हैन, यो नोभेम्बरको अन्तिममा अथवा 12월 초에 भन्यो। 12월 초에 भनेको चाहिँ यो 12 महिनाको सुरुवाती अथवा डिसेम्बरको सुरुवाती। मानुन याङे भन्यो, मानुन भनेको धेरै, याङे भनेको चाहिँ यसको परिणाम हैन, धेरै परिणाममा चाहिँ खिम्ची रुल हैन, यो खिम्ची चाहिँ हामक बने थामगुनुन हैन, एकैपटक थामगुनुन भनेको मान्दुनुन हैन। यो जस्तै खिम्ची चाहिँ बट्टाहरूमा राखिन्छ हैन, त्यो बट्टामा राख्नुलाई के भन्छ? थामगुदा भन्छ हैन। यसरी खिम्ची चाहिँ एकैपटक चाहिँ बनाउने। खिम्जाङे फुम्सुगुन छिगुमकाजी यी अझ नेरौगु इत्ता भनेर भने। खिम्जाङ, यो खिम्जाङ भनेको खिम्ची बनाउने यो जुन मौसम छ, खिम्ची बनाउने जुन टाइम छ त्यसलाई के भन्छ? खिम्जाङ भन्छ। धेरै खिम्ची बनाउनुलाई के भन्छ? खिम्जाङ भन्छ। यो खिम्जाङको फुङ्सुबुन भन्यो, फुङ्सु भनेको चाहिँ परम्परा चाहिँ छिगुमकाजी अहिलेसम्म चाहिँ यी अझ जोडिएर नेरौगु इत्ता झर्दै आइरहेको छ। परापूर्वकालदेखि चाहिँ 11 महिनाको लास्टमा बाहिर 12 महिनाको सुरुवातीमा चाहिँ धेरै मात्रामा खिम्ची एकैपटक बनाउने खिम्जाङको जुन परम्परा छ त्यो चाहिँ अहिलेसम्म यसरी जोडिएर झर्दै आइरहेको छ भनेर भन्यो। 또 다른 발효 음식은 된장, 간장, 고추장 같은 장류나 새우젓, 오징어젓 등의 젓갈류도 반찬으로 먹거나 다른 반찬을 만드는데 많이 사용된다 भनेर भन्यो। 또 भन्यो फेरि थारुन फाल्यो भन्यो, अरू साँधेको उम्सिगुन खाना चाहिँ जस्तै थेन्जाङ, खान्जाङ, खोचुजाङ, यो जाङजाङ आयो नि, यिनीहरू पनि के हो? साँधेकै अरू हो। जस्तै थेन्जाङ भन्यो, यो थेन्जाङ भनेको चाहिँ सोयाबिन पेस्टलाई के भन्छ? थेन्जाङ भन्छ। खान्जाङ भन्यो सोया ससलाई के भन्छ? खान्जाङ भन्यो। खोचुजाङ भन्यो, खोचु भनेको खोर्सानी भयो, खोर्सानीको पेस्टलाई के भन्छ? खोचुजाङ। खाथुन जस्ता चाहिँ छाङ्नुना भन्यो, छाङ्नु भनेको प्रकार हैन, जस्तै प्रकार चाहिँ सेउजत हैन, यिनीहरू जसरी बनाइन्छ हो त्यस्तै चाहिँ सेउजत। सेउ भनेको सेउजत भनेको चाहिँ जस्तै त्यो मसिनो झिङ्गे माछाहरू हुन्छ नि हैन, त्यो नुनमा राखिएको सानो झिङ्गे माछाहरू, त्यसलाई के भन्छ? सेउजत भन्छ। ओजिङजत भन्यो, यो पनि अक्टोपसलाई नुनमा राखिएकोलाई के भन्छ? ओजिङजत। दुङ्गे इत्यादिको छत्काल्युदो भन्यो, यो छत्काल्यु भनेको यो रिउ भनेको चाहिँ प्रकार, छत्काल्यु भनेको सामुद्रिक खानेकुराको प्रकारहरू पनि फान्छानु र फान्छानको रूपमा सहायक डिसको रूपमा चाहिँ मक्कना खाने वा थारुन फान्छानुल मान्दुनुन दे भन्यो हैन, अरू फान्छान अरू साइड डिसहरू बनाएको बेला पनि मानी धेरै चाहिँ सायङथैन्दा प्रयोग हुन्छ भनेर भन्यो। 또한 채소를 양념과 섞어 만든 나물, 김이나 생선구이, 고기류를 재료로 해서 만든 음식도 한국인이 많이 먹는 반찬이다 भनेर भन्यो। 또한 फेरि यो 채소를 यो सागसब्जीलाई चाहिँ 양념과 भने, 양념 भनेको मसला र सक, मसलासँग घोलेर मान्दुन नामुल भन्यो, मान्दुन बनाएको नामुल भनेको हरियो सागपातहरूलाई के भन्छ? नामुल भन्छ। यसरी बनाएको हरियो सागपात खिम हैन, खिम वा सेङसन खुई भने, सेङसन भनेको माछा, खुई भनेको पोल्नु हैन, पोलेको माछा। खोगी रिउ भन्यो, खोगी भनेको मासु भएको, रिउ भनेको प्रकार, खोगीको मासुको प्रकारहरूलाई चाहिँ छेरेरो हेस हैन सामग्रीको रूपमा गरेर मान्दुन उम्सिक्तो बनाएको खाना पनि हाङ्गुकिनु हैन कोरियनहरूले मानी मौनुन फान्छानिदा धेरै खाने चाहिँ फान्छान हो भनेर सहायक डिस हो भनेर भन्यो। यहाँ चाहिँ के भन्यो भने जस्तै यो फाल्यो छ नि जुन चाहिँ साध्ने हैन, साध्ने कुराहरू चाहिँ के रहेछ? थैन्जाङ, खान्जाङ, खोचुजाङ जस्तै अरू के पनि हुँदो रहेछ भन्दाखेरि यसको प्रकारहरू चाहिँ सेउजत सामुद्रिक हैन, त्यो मसिनो झिङ्गे माछाहरू, अनि ओजिङछत त्यो अक्टोपसहरू हैन, सामुद्रिक खानेकुराको प्रकारहरू पनि फान्छानको रूपमा चाहिँ खाने अथवा अरू फान्छान बनाएको बेला पनि धेरै प्रयोग हुँदो रहेछ। त्यस पछाडि तोहान भन्यो, फेरि यो छेसो छ नि सागसब्जीहरूलाई चाहिँ मसलाहरूसँग घोलेर बनाएको जुन त्यो हरियो सागसब्जी अथवा खिमहरू हुन्छ नि हो त्यो वा सेङसन भन्यो हैन, पोलेको मासु, पोलेको माछा अथवा मासुको प्रकारहरूलाई चाहिँ सामग्रीको रूपमा गरेर बनाएको खाना पनि कोरियनहरूले धेरै फान्छानको रूपमा खाँदो रहेछ। यसरी तपाईहरूले बुझ्नुभयो भने हुन्छ। अब त्यस पछाडि यहाँ तल जाउँ। यहाँ तल के छ भने 다양한 한국 음식과 한식의 세계화 भनेर भन्यो। 다양한 한국 음식 भन्यो, 다양한 विभिन्न प्रकारको 여러 가지 한국 음식 कोरियाको खाना र 한식의 세계화 भन्यो हैन, कोरियन खानाको 세계화 विश्वव्यापीकरण भनेर भन्यो। 한국에는 밥, 국, 반찬으로 이루어진 기본적인 식당 외에 특별히 요리로 만들어 먹는 음식도 많다 भन्यो। कोरियामा चाहिँ भात, सुप र फान्छान साइड डिसको रूपमा इरुअजिदा भनेको बनाइएको हैन, बनाइएको 기본적인 आधारभूत सिक्तान, सिक्तान भनेको चाहिँ यो सिक भनेको चाहिँ शिक्षा, थान भनेको चाहिँ थानिल तालिका, यहाँ सिक्ताङ होइन है, झुक्किनुहुन्छ है तपाईँहरू। सिक्तान भनेको चाहिँ खाना हैन, खानाको तालिका, योरी गर्दाखेरि खाना बनाउँदाखेरि चाहिँ खानाको तालिकालाई के भन्छ? सिक्तान भन्छ। खानाको तालिका वे बाहेक पनि यिनीहरू बाहेक पनि चाहिँ थुप्पेरी विशेष हुने योरीरो खानाको रूपमा चाहिँ मान्दुर मङ्नुन उम्सिक्तो मान्था भन्यो हैन, बनाएर खाने उम्सिक खाना पनि धेरै छ भनेर भन्यो। 비빔밥, 삼계탕, 불고기, 삼겹살, 떡국 등이 그 예이다 भनेर भन्यो। 비빔밥 कोरियन घोलेको खाना हैन, जसमा चाहिँ भात, तरकारी, अन्डाहरू मिसाइएको हुन्छ हैन। त्यस पछाडि सामगेथाङ, सामगेथाङ भनेको चाहिँ जडीबुटी सहित पकाइएको सिँगै कुखुराको तातो सुप भनौँ न, यो चाहिँ तातोलाई चाहिँ तातैले जित्छ भनेर गर्मीमा बढी खाइन्छ नि हैन, यसलाई के भन्छ? सामगेथाङ भनेर भन्छ। फुलगोगी, फुलगोगी भनेको गाईको मासु। सामगेसाल हैन, सेकुवा, तपाईँ हामी सबैलाई मनपर्ने हैन, सुँगुरको मासु पातलो स्लाइसमा काटिएको सेकुवालाई के भन्छ? सामगेसाल भन्छ। तक्कुक हैन, तक्कुक भनेको चाहिँ चामलको केकलाई के भन्छ? तक्कुक दुङ्गी इत्यादि चाहिँ खुएइदा भने त्यसको उदाहरण हो भन्यो। 최근에는 한국 음식이 방송이나 인터넷 등을 통해 해외에 더욱 널리 알려지면서 K-푸드란 이름으로 인기를 끌고 있다 भन्यो। हालसालै चाहिँ 한국 음식이 हैन, कोरियन खाना चाहिँ 방송이나 인터넷 भन्यो। 방송 भनेको चाहिँ प्रसारण हैन, प्रसारण वा इन्टरनेट दुङ इत्यादिबाट चाहिँ थोङ्गे मार्फत चाहिँ 해외 विदेशमा चाहिँ थौक हैन, थौक भनेको अझ, थ भनेर बुझ्दा पनि हुन्छ, अझ नल्ली हैन, व्यापक रूपमा चाहिँ आल्यजिमेन्स हैन, आल्यजिमेन्स भनेको जानकारी गराउँदै के फुड रान भनेर के फुड भनिने चाहिँ इरुमुरो नामद्वारा चाहिँ इन्किरुल कुल्गो हिता भने, इन्की भनेको चाहिँ लोकप्रियता चाहिँ कुल्गो हिता डोर्याउँदैछ भनेर भन्यो हैन। विदेशीहरूलाई जानकारी गराउनुको लागि, विदेशमा जानकारी गराउनको लागि पनि फाङसोङ प्रसारण अथवा इन्टरनेटद्वारा चाहिँ के गर्दै रहेछ, विदेशमा चाहिँ व्यापक जानकारी गराउन के फुड भन्ने नामद्वारा चाहिँ यसलाई चाहिँ सञ्चालन गरिराखेको रहेछ। 이와 함께 한국 음식을 세계 곳곳에 보급하고자 하는 한식의 세계화도 진행되고 있다. 이와 함께 यो सँगसँगै चाहिँ 한국 음식을 कोरियन खानालाई चाहिँ 세계 곳곳에서 हैन, विश्वको ठाउँ ठाउँमा चाहिँ 보급하고자 भन्यो, 보급 भनेको आपूर्ति गर्नु, आपूर्ति गर्न चाहना गर्ने 한식의 세계화 हैन, कोरियन खानाको विश्वव्यापीकरण दो पनि 진행되고 있다 सञ्चालन भइरहेको छ भनेर भन्यो। अब त्यस पछाडि यहाँ तल हेरौँ, आराथोमेन छुवायो हेरौँ। यो आराथोमेन छुवायोमा के छ भने 한국인이 즐겨 먹는 전통 음식 떡 भनेर भन्यो हैन। 한국인은 कोरियनहरू चाहिँ 즐겨 먹는, 즐겨 भनेको चाहिँ रमाएर खाने हैन, रमाएर खाने चाहिँ के भन्दाखेरि 전통 परम्परागत 음식 खाना चाहिँ के भन्दाखेरि तक भनेर भन्यो हैन। तक भनेको के हो? यो चामलको यो केकलाई के भन्छ? तक भनेर भन्छ। 한국인은 예로부터 쌀과 같은 곡식을 이용해서 떡국을 만들어 먹었다 भन्यो। कोरियनहरू चाहिँ 예로부터 प्राचीन कालदेखि नै धेरै पहिलादेखि चाहिँ सालग्वा खातुन हैन, यो चामल जस्तै चाहिँ खोक्सिकुल इयोङहेस, खोक्सिक भनेको चाहिँ गेडागुडी, गेडागुडीलाई के भन्छ? खोक्सिक भनेर भन्छ हैन। चामल, गहुँ, मकै, बोडी, सिमी, चना, मटर आदिहरूलाई के भन्छ? खोक्सिक भन्छ। हो, तिनीहरूलाई इयोङहेस प्रयोग गरेर चाहिँ तक्कुकुल मान्दुर मगत्ता, तक्कुक हैन, यो केक चाहिँ के गर्छ? बनाएर खान्थे भनेर भन्यो। 떡은 명절, 제사, 생일잔치, 손님 맞이를 할 때 특히 많이 먹는 음식이다 भन्यो। यो तक चाहिँ 명절 चाडपर्व, 제사 श्रद्धाहरू गर्ने, पूजाआजा गर्ने, 생일잔치 यो जन्मदिनको पार्टीहरू गर्दाखेरि, 손님 맞이를 भन्ने, 손님 맞이 भनेको चाहिँ पाहुनाहरूलाई चाहिँ के गर्ने भन्दाखेरि स्वागत गर्दाखेरि चाहिँ हैन, गर्ने बेला चाहिँ 특히 विशेष गरी 많이 먹는 धेरै खाने चाहिँ खाना हो, 음식 हो भनेर भन्यो। 가족, 이웃, 친척들과 함께 나누어 먹기도 하고 선물을 하는 경우도 많다 भन्यो। यो चाहिँ परिवार, इउत, छिमेकीहरू, छिन्छक हैन, नातेदार आफन्तहरूसँग 함께 나누어 सँगै बाँडेर 먹기도 하고 खाने पनि गर्छ र 선물을 하는 경우도 많다 हैन, यसलाई चाहिँ उपहार बनाउने अवस्था पनि धेरै छ भनेर भन्यो। खाने पनि गर्दो रहेछ र उपहारको रूपमा पनि यो लाँदो रहेछ तक चाहिँ हैन। 재료와 만드는 방법에 따라 떡의 종류는 매우 다양한데 인절미, 송편, 가래떡 등이 대표적이다 भन्यो। 재료와 만드는 방법에 따라 भन्यो, 재료 यो सामग्री र बनाउने तरिका अनुसार चाहिँ 떡의 종류는 हैन, तकको प्रकार, यो केकको प्रकार चाहिँ 매우 다양하다 धेरै फरक छ। 인절미, 송편, 가래떡। इन्जल्मी भने यो इन्जल्मी भनेको चाहिँ कोरियन चामलको केक हैन, बाहिर पिठोले छर्केको हुन्छ नि, सेतो सेतो पिठोले, त्यसलाई के भन्छ? इन्जल्मी भन्छ। सोङफ्यन भने यो भनेको चाहिँ छुसक तक हैन, छुसकमा खाइने तकलाई के भन्छ? सोङफ्यन भनेर भन्छ हैन। यस्तो मोमो प्रकारको हुन्छ नि। खारेतक भने त्यो लामो तकलाई के भन्छ? लामो लम्बाइमा चामलको केकलाई के भन्छ? अथवा खिन तक पनि भन्छ, त्यसलाई के भन्छ? खारेतक भन्छ। हो, तिनीहरू चाहिँ 대표적이다 भने विशेष हो भनेर भन्यो। 아이가 태어난 지 100일이 되거나 1년이 된 것은 기념할 때는 백설기를 새로운 곳으로 이사를 간 사람을 이웃에게 시루떡을 나누어 주기도 한다 भनेर भन्यो। 아이가 태어난 지 बच्चा जन्मिएको 100일이 되거나 100 वर्ष 100 दिन हुने वा 1년이 된 것을 हैन, एक वर्ष भएको कुरालाई 기념할 때 सम्झना गर्ने बेला चाहिँ फेक्सल्गी भन्यो। फेक्सल्गी भन्ने के, यसैलाई यो तपाईँले पिक्चरमा देखिराख्नु भएको छ नि, यसलाई के भन्छ? फेक्सल्गी भनेर भन्छ। फेक्सल्गी बनाउँछ। 새로운 곳으로 이사를 간 사람은 भन्यो हैन, नयाँ ठाउँमा चाहिँ 이사를 간 사람 हैन, यो बसाइ सरेको मान्छेलाई 이웃에게 हैन, यो इउत भनेको के हो? छिमेकी हो नि, छिमेकीलाई सिरुतकुल, सिरुतक भनेको चाहिँ यस्तै के हुन्छ, बाहिरबाट चाहिँ त्यो खैरो खैरो रङको हैन पिठोहरू सरर छर्केको हुन्छ, त्यसलाई के भन्छ? सिरुतक भन्छ। त्यो सिरुतक चाहिँ नानुवा छुगिदो हान्दा हैन, बाँडेर दिने पनि गर्छ भनेर भन्यो। यहाँ चाहिँ के तकको प्रकारहरू देखायो। यो चाहिँ के रहेछ? 전통 음식 तक हैन। यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 82 मा हामी यो 2 नम्बरको हेर्छौँ। 2 नम्बरमा के छ भने 한복과 한옥의 특징을 무엇일까 भने, 한복 भनेको कोरियन परम्परागत लुगालाई के भन्छ? 한복 भन्छ। 한옥 भन्यो, फेरि 한옥 भनेको चाहिँ कोरियन परम्परागत घरलाई के भन्छ? 한옥 भन्छ। यिनीहरूको 특징을 무엇일까 भने के हो भनेर, के होला भनेर सोध्यो। अब यहाँनिर हेरौँ, जस्तै सुरुमा हामी 한복को बारे पढ्छौँ। 한복 चाहिँ के हो भने नि, 한복의 특징 भने हैन, कोरियन परम्परागत लुगालाई के भन्छ? 한복 भन्छ। यसको विशेषता यिनीहरू सबै के हो भन्दाखेरि 한복 हो। यो पिक्चरमा देखिराख्नु भएको। यहाँ के भन्यो भने 한복은 예부터 전해 내려오는 한국 고유의 옷이다 भनेर भन्यो। 한국 चाहिँ 예부터 पहिलेदेखि नै हैन, पहिलेदेखि नै 전해 내려오는 भन्यो हैन, यसरी सर्दै सर्दै यसरी हस्तान्तरण गर्दै गर्दै झरेर आएको चाहिँ 한국 고유의 हैन, कोरियन 고유의 भने 고유 भनेको मौलिक, कोरियन मौलिक 옷이다 भने लुगा हो भनेर भन्यो। 오늘날 한복의 모습은 조선시대 중반에 만들어진 것으로 알려져 있다 भन्यो। 오늘날 한복은 आजको दिनको जुन 한복 छ, कोरियन परम्परागत लुगा छ, हो त्यो त्यसको मोसुप, त्यसको स्वरूप चाहिँ 조선시대 हैन, जुन 조선 सिदेको पाला थियो, 조선 युगको पाला थियो, हो त्यो पालाको 중반에 हैन, मध्यमा चाहिँ 만들어진 बनाइएको चाहिँ 것으로 कुराद्वारा चाहिँ 알려져 있다 भन्यो हैन, जानकारी भइरहेको छ भनेर भन्यो। 한복을 입을 때 기본적으로 여자는 치마와 저고리를, 남자는 바지와 저고리를 입는다 भनेर भन्यो। यो चाहिँ इम्पोर्टेन्ट छ है। यहाँनिर तपाईहरुले यो छिमा र फाजी भनेको सुन्दै आउनु भएको हैन, छिमा भनेको स्कर्ट, फाजी भनेको प्यान्ट हैन। यो छगोरी मात्रै तपाईहरुले याद गर्नुभयो भने हुन्छ हैन। यो छगोरी चाहिँ दुइटैले लाउँछ, छिमा केटीले लाउने हो, फाजी केटाले लाउने हो, यति बुझ्नु हो भने हुन्छ हैन। यो 한복 लाउने बेला चाहिँ 기본적으로 आधारभूत रूपमा चाहिँ 여자는 केटी चाहिँ छिमा वा छगोरी हैन, स्कर्ट अथवा छगोरी, छगोरी भनेको माथिको, जस्तै हामीले दौरा सुरुवाल भनेर दौरालाई माथिकोलाई दौरा भन्छौँ नि, हो त्यस्तै हैन, टी सर्ट र प्यान्ट, टी सर्ट र के अरे यो स्कर्ट भने जस्तै टी सर्टै त होइन, तर माथि लाउनेलाई के भन्छ? छगोरी भन्छ होइन। यसरी छगोरी। अनि नाम्जाले लाउने चाहिँ के भन्दाखेरि प्यान्ट र छगोरी होइन। यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। छगोरी उये यजानुन फेजारुल नाम्जानुन छोक्कीरुल इबुम्य वेछुरुल हाल्ते यजानुन मागोजा नाम्जानुन थुरुमागिरुल इम्नुन्दा भनेर भन्यो। छगोरी उये, यो छगोरी भन्दा उपरमा बाहिर चाहिँ के लाइन्छ भन्दाखेरि माथि चाहिँ यजानुन केटीले चाहिँ फेजा भन्ने लाउँदो रहेछ होइन। फेजा भनेको चाहिँ त्यो बाहिरको आउटर स्वेटर जस्तो होइन, आउटर। त्यस पछाडि नाम्जा, नाम्जाले चाहिँ के लाउँछ भन्दाखेरि छोक्की होइन, हाफ बाउला भएको त्यो जक्कीलाई के भन्छ? छोक्की भन्छ। केटाले चाहिँ छोक्की लाउँदो रहेछ। अनि वेछरुल हाल्ते बाहिर जाने बेला होइन, कतै बाहिर जानु पर्यो भने चाहिँ यजानुन मागोजा, यजाले चाहिँ के लाउँदो रहेछ? मागोजा होइन, त्यो लङ स्वेटर जस्तै, तर त्यसको चाहिँ तुना बान्ने खालको हुन्छ होइन। नाम्जाले चाहिँ थुरुमागी होइन, थुरुमागी भनेको लङ कोट, आजभोलि खुब लामो लामो कोटहरू कोरियनहरूले लाउँछ नि, हो त्यसैबाट चाहिँ डेभलप भएर आएको होइन। यसरी लामो कोटलाई के भन्छ? थुरुमागी भन्छ। थुरुमागी इम्नुन्दा भनेर भन्यो। 한복은 계절에 따라 옷감이 다르다 भन्यो। 한복 चाहिँ खेजरे मादा रीति पछि चाहिँ के छ? ओत्कामी लुगा चाहिँ, ओत्कामी भनेको लाउने लुगालाई के भन्छ? ओत्कामी होइन। त्यो ओत्कामी के छ भन्दाखेरि थारुदा फरक छ भनेर भन्यो। 여름에는 바람이 잘 통하는 삼베나 모시로 옷을 만들어 시원하게 입었고 겨울에는 솜이나 비단으로 옷을 만들어 따뜻하게 입었다 भनेर भन्यो। 여름에 यो गर्मीयाममा चाहिँ 바람이 잘 통하는 भन्यो, हावा चाहिँ मजा गरी आवत जावत हुने सक्ने खालको चाहिँ साम्बेना भन्यो। साम्बे भनेको चाहिँ यसलाई गाँजा भनेर बुझ्नुभयो भने हुन्छ। त्यो नेपालमा गाँजा खाएर ढुल्लो मातेर हिँड्छ नि होइन, हो त्यसको। अनि मोसिरो भन्यो, मोसी भनेको चाहिँ यो चाहिँ जस्तै यो केन्निप जस्तै हुन्छ होइन, धुस्रे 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 हुन्छ हो, त्यसले चाहिँ उसुल मान्दुर होइन, यसलाई बनाएर चाहिँ सिवन हागे इपक्कु भन्यो होइन। सिवन हागे के गर्छ भन्दाखेरि यो शीतलसँग चाहिँ लाएर ख्याउरेनुन त्यो जाडोमा चाहिँ सोमिना फिदानुरो भन्यो, सोम होइन यो रुवा कपास अथवा फिदानुरो, फिदान भनेको चाहिँ रेशमको धागोलाई के भन्छ, रेशमबाट बनेको लुगालाई फिदान भन्छ होइन। त्यो फिदानहरू उसुल मान्दुर तातो थागे इबत्ता भन्यो होइन, यो लुगा बनाएर चाहिँ के गर्छ, न्यानोसँग लाउँछ भनेर भन्यो। अब यहाँ आउँदाखेरि कन्फ्युजै कन्फ्युज हुने कुराहरू छ होइन। अब अगाडि हामीले साम्गेथाङ पढ्यो, साम्गेसाल पढ्यो, तक पढ्यो होइन, त्यहीँनिर झोत्कालहरू पढ्नुपर्ने, कताको सजिलो चाहिँ सजिलो तर सबै डामाडोल हुने खालको होइन। त्यसैले यसलाई चाहिँ अझै स्पष्ट तरिकाले बुझ्नको लागि अब यहाँ पनि के भनेको छ भन्दाखेरि घरि छोक्की भनेको छ, घरि फेजा भनेको छ होइन, घरि चाहिँ मोसी भनेको छ, घरि साम्बे भनेको छ। यो के हो भनेर यसलाई स्पष्ट हुनको लागि चाहिँ पहिले एकपटक यो पिक्चर हेरेर जाउँ है, स्पष्ट हुन्छ। अब यो पिक्चरबाट एकचोटि फेरि स्पष्ट हौँ। जस्तै हानबोक होइन, कोरियन परम्परागत लुगा, हामीले कण्ठ गर्नुपर्ने चाहिँ यो छगोरी भनेर कण्ठ गर्दा हुन्छ होइन। यजाले केटीले लाउने यो छ नि, यसलाई के भन्छ भन्दाखेरि छिमा वा छगोरी रुल इम्नुन्दा होइन, छिमा र के लाउँछ, छगोरी लाउँछ। नामजानुन केटाले चाहिँ के लाउँछ भन्दाखेरि फाजी वा छगोरी होइन। यो छिमा र फाजी हामीलाई पहिल्यैदेखि याद छ, यो छगोरी मात्रै अलिकति याद गरे पुग्छ। यसैलाई के भन्छ, हानबोक भनेर भन्छ। अब त्यस पछाडि नाम्जाले चाहिँ के लाउँछ भन्दाखेरि छोक्की लाउँछ होइन। त्यस पछाडि यजाले के लाउँछ भन्दाखेरि फेजा भन्छ। यो चाहिँ आज भोलिको फेजा र चोकी हो। अनि त्यस पछाडि यता यो वेछुल होइन, बाहिर जाने बेला चाहिँ अब यो चाहिँ जाडो बेला लाउनेहरू होइन, मागोजा भन्ने छ, केटीले लाउने फुल यो। अनि त्यस पछाडि केटाले लाउने फुललाई के भन्छ भन्दाखेरि थुरुमागी भनेर भन्छ। यति तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। अब यिनीहरू चाहिँ के केबाट बन्छ त भनेर यो पिक्चर पनि हेरौँ है त। अब जस्तै यो पिक्चर हेरौँ, जस्तै मोसी भन्यो, मोसी भनेको यसो हेर्दाखेरि यो सिस्नुको पात जस्तो पनि देखिन्छ होइन, यी यसरी लटरम्म भएको छ नि, यसलाई के भन्छ, मोसी भनेर भन्छ होइन। अनि अर्को साम्बे, साम्बे भनेको गाँजा। यो मोसी र साम्बे चाहिँ विशेष गरी यहाँनिर पनि मैले लेख्दैछु, यरुमेनुन साम्बेना मोसिरो ओसुल मान्दुर सिवन हागे इबत्ता भनेर होइन। यरुमे यो गर्मी महिनाको बेला चाहिँ हावा आवत जावत होस् भनेर पातालो हुन्छ नि होइन, त्यसैले यो साम्बे होइन, यो गाँजाको पात र मोसी होइन, यो धुसुरेको पात जस्तोबाट चाहिँ के गर्छ भन्दाखेरि ओसुल मान्दुर लुगा बनाएर चाहिँ सिवन हागे शीतलसँग चाहिँ इबत्ता लाउँथे भनेर भने। त्यस पछाडि फिदान भने, यहाँनिर हेर्नुहोस् त, यो रेशम किराहरूलाई के भन्छ, फिदान भन्छ। फिदानबाट अनि अर्को सोमी होइन, यो कपासबाट बनाउनेलाई चाहिँ के भन्छ, सोम भनेर भन्छ। यो चाहिँ अब यिनीहरू चाहिँ बाक्लो खालको बनाउनु पर्यो नि होइन, त्यसैले यो चाहिँ विशेष गरी कहिले लाइन्छ भन्दाखेरि ख्यौरेनुन सोमिना फिदानुरो ओसुल मान्दुर तातु थागी बत्ता भनेर भन्यो होइन। ख्यौरे यो जाडो महिनामा चाहिँ होइन, जाडो ऋतुमा चाहिँ सोम यो कपास, फिदान यो रेशम किरा हैन, रेशमबाट चाहिँ ओसुल मान्दुर लुगा बनाएर तातुथागे न्यानोसँग इबत्ता लाउँछ भनेर यो तरिकाले तपाईहरुले बुझ्नुपर्ने हुन्छ। अब हामी बुकतिरै फर्कौँ। 오늘날 한복은 설날이나 추석 같은 명절, 돌잔치, 결혼식 등 특별하고 중요한 날에만 입는 옷이 되었다 भन्यो। आजको दिनमा चाहिँ हानबोक चाहिँ सल्लाल, छुसक जस्ता 명절 हैन चाडपर्व, 돌잔치 बच्चाको पहिलो जन्मदिनमा मनाइने पार्टी, 결혼식 विवाह हैन दुङ इत्यादि चाहिँ थुकप्यलहागो विशेष हुने र छुङयुहान महत्त्वपूर्ण दिनमा मात्र लाउने लुगा भएको छ थोयता भनेर भन्यो। 대부분의 사람이 भन्यो अधिकांश मान्छेहरू चाहिँ 집 밖에서 활동하는 시간이 많기 때문에 한복보다는 활동하기에 더 편한 옷을 많이 입는다। 대부분의 사람들이 भन्यो अधिकांश मान्छेहरू चाहिँ 집 밖에서 घर बाहिर चाहिँ 활동하는 시간이 많기 때문에 भन्यो हैन, क्रियाकलाप गर्ने समय चाहिँ धेरै भएको कारणले 한복보다는 यो हानबोक भन्दा पनि 활동하기에 भन्यो हैन, यो क्रियाकलाप गर्न थ अझ 편한 옷을 हैन सहज हुने लुगा चाहिँ 많이 입는다 धेरै लाउँछ भनेर भन्यो। 한편 अर्कोतर्फ भन्यो 한복의 전통적인 디자인을 भन्यो हानबोकको चाहिँ यो परम्परागत डिजाइनलाई चाहिँ तारु면서도 भन्यो हैन पछ्याएर पनि 활동성과 실용성을 높인 생활 한복도 꾸준히 인기를 끌고 있다 भनेर भन्यो। 활동성 यो गतिविधि र 실용성 यो वास्तविक हैन वास्तविकतालाई बढाएर चाहिँ 생활 한복 हैन जीवनशैलीको हानबोक पनि हैन यो जनजीवन अथवा जीवनशैलीको हानबोक पनि कुजुनी लगातार इन्किरुल हैन यसको लोकप्रियता चाहिँ कुल्गो इत्ता डोर्याउँदै छ भनेर भन्यो। मान्छेले चाहिँ यसलाई परम्परागत जुन हानबोक छ त्यसको डिजाइनलाई चाहिँ पछ्याएर अहिलेको गतिशील युगको जुन परिवर्तनहरू भइरहेको छ त्यो साथसाथै वास्तविक व्यवहारिकमा कुन तरिकाले लाउनुपर्छ भन्ने कुरालाई चाहिँ बढाएर हैन जीवनशैलीसँग सम्बन्धित बनाएर चाहिँ लगातार अहिले यसको जुन लोकप्रियता छ त्यो चाहिँ कुल्गो इत्ता हैन यसलाई चाहिँ डोर्याइरहेको छ भनेर यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ, मोडिफाई गरेको भनेर सिधै भन्दाखेरि हैन। त्यस पछाडि यहाँ तल हेरौँ यो हानोके थुक्चिङ भन्यो हैन कोरियन परम्परागत घरको विशेषता भनेर यो पनि हेरौँ है त। 한옥은 한국의 전통적인 생활 모습이 반영된 집이다 भन्यो। 한옥은 यो हानोक चाहिँ यो कोरियन परम्परागत घर चाहिँ कोरियाको 전통적인 परम्परागत 생활 जनजीवनको 모습이 हैन यसको स्वरूप चाहिँ 반영된 प्रतिबिम्बित गर्ने 집이다 घर हो भनेर भन्यो। 한옥은 지붕을 만드는 재료에 따라 기와집과 초가집으로 나눈다। 한옥 चाहिँ 지붕에, 지붕 भनेको छाना, छाना बनाउने छेर्यो हैन यसको सामग्री अनुसार चाहिँ खिवाछिप, खिवाछिप भनेको टाइलको घर, छोगाछिप, छोगाछिप भनेको परालको घर हैन को रूपमा चाहिँ नानुन्दा बाँडिन्छ भनेर भन्यो। खिवाछिपुन हुलगुरो मान्दुर खुन खिवारुल छिबुङे अन्जुन छिबुरो ख्वागए छुरो सिनबुनी नोफुन सारामी सारात्ता। खिवाछिप चाहिँ यो टाइलको घर चाहिँ हुलगुरो, हुलगुन भनेको माटोद्वारा चाहिँ मान्दुर बनाएको खुन खिवारुल, खुन भनेको पोलेको जुन टाइल छ टाइललाई चाहिँ छिबुङ्गे माथि छानामा अन्जुन, अन्जुन भनेको चाहिँ थप्ता पनि हुन्छ ढाक्नु हैन, यसरी राखेर चाहिँ छिबुरो त्यो घरको रूपमा चाहिँ ख्वागए विगतमा चाहिँ छुरो प्राय सिनबुनी नोफुन सारामी हैन, सिनबुनी नोफुन सारामी भनेको चाहिँ समाजमा स्तर बढी भएको हैन अथवा उच्च स्तर भएको मानिसहरू चाहिँ सारात्ता बस्थे भनेर भन्यो। टाइलले बनाएको घर चाहिँ अलिक धनी मान्छेहरू बस्थ्यो भनेर भन्न खोजेको। त्यो टाइल चाहिँ कसरी बनाउँदो रहेछ भन्दाखेरि माटोलाई पोलेर चाहिँ खिवा बनाउँदो रहेछ हैन। छोगाछिपुन छिबुङे फ्यच्चिबिना अक्से दुङ्गा खातुन फुरुल आन्जुन छिबुरो ख्वागए छुरो समिन्दुरी मानि सारात्ता भनेर भन्यो। यो छोगाछिप छ नि, यो परालको घर चाहिँ छिबुङे यो धुरीमा हैन माथि छानामा चाहिँ फ्यच्चिबिना अक्से भने, फ्य भनेको धान हैन, छिम भनेको धानको पराल हैन, धानको पराल वा अक्से, अक्से भनेको चाहिँ यो त्यो पराल जस्तै भएको घाँसलाई के भन्छ, अक्से भन्छ, अथवा यसलाई खाल्ते भनेर पनि भन्छ। तपाईँले एउटा कोरियन गीत पनि सुन्नुभएको होला, अमना अमना भन्ने हैन, जहाँ चाहिँ यजा माउन खाल्ते रामनिदा भन्छ हैन। केटीहरूको मन चाहिँ खाल्ते जस्तो हुन्छ, यताउता ढल्किरहेको छ, त्यो धान जस्तो घाँसलाई के भन्छ, खाल्ते भनेर भन्छ, पराल जस्तो हो, त्यसलाई के भन्छ, अक्से भन्छ। यो अक्से चाहिँ दुङ्गा त्यस्तो लगायतका खाथुन फुरुल हैन, त्यो जस्तै फुरुल, फुरुल भनेको घाँस चाहिँ अन्जुन हैन राखेर चाहिँ छिबुरो हो त्यो घरको रूपमा चाहिँ ख्वागए छुरो हैन विगतमा चाहिँ प्राय समिन्दुरी मानि सारात्ता भन्यो। समिन्दुरी भनेको चाहिँ सर्वसाधारणहरू चाहिँ धेरै बस्थे भनेर भन्यो। हानोकेनुन 온돌과 대청마루가 있다 भन्यो। यो कोरियन परम्परागत घर हानोकमा चाहिँ ओन्दोल कोठा तताउने विधि र थेछङमारु हैन, यो थेछङमारु भनेको चाहिँ शीतल बनाउने हैन, शीतल ताप्ने बरन्डालाई के भन्छ? थेछङमारु भनेर भन्छ। यो थेछङमारु चाहिँ के थियो? इत्ता छ भनेर भन्यो। 온돌은 아궁이에 불을 때 방을 따뜻하게 하는 난방 장치에 해당한다 भनेर भन्यो। यो ओन्दोल कोठा तताउने विधि चाहिँ आगुङिए, आगुङी भनेको चाहिँ चुला, चुलामा फुरुल ते आगो बालेको बेला फाङ्गुल कोठा चाहिँ तातो थागे हानुन हैन, न्यानो बनाइदिने नाम्बाङ छाङछिए हेदाङहान्दा कोठा तातो बनाउने छाङछिए उपकरणमा चाहिँ हेदाङहान्दा लागू हुन्छ भनेर भन्यो। थेछङमारुनुन फाङ्गवा फाङसाइए खिन नलपान्जिरुल कारा मान्दुन खोङ्गाङिदा भन्यो। थेछङमारु चाहिँ फाङ्गवा फाङसाई हैन, कोठा वा कोठा बीचमा चाहिँ खिन लामो नलपान्जिरुल भन्यो। नलपान्जी भने चाहिँ काठको फ्ल्याग हैन, फ्ल्याग भन्छ अथवा यसलाई मोक्चे भन्दा पनि हुन्छ। काठको फ्ल्याग चाहिँ कारा बिछ्याएर मान्दुन खोङ्गाङिदा बनाएको चाहिँ स्पेस हो अथवा ठाउँ हो भनेर भन्यो। यहाँनिर पनि देखाएको छ हैन, ओन्दोल यहाँ माथि देखाएको छ अनि यहाँ तल चाहिँ के देखाएको छ भन्दाखेरि यो चाहिँ थेछङमारु हैन। 겨울에는 온돌을 이용해 따뜻하게 만든 방에서 주로 생활하고 겨울에는 यो जाडो महिनामा चाहिँ अथवा जाडो ऋतुमा चाहिँ ओन्दोरुल हैन कोठा तताउने विधि इयोङहे प्रयोग गरेर तातुथागे मान्दुन फाङ्गेछ हैन न्यानो बनाउने कोठामा छुरो प्राय चाहिँ सेङ्वालागो बसोबास गरेर जीवन बिताएर यरुमेनुन यो गर्मीको महिनामा अथवा गर्मीको ऋतुमा चाहिँ सिवनहागो फारामी भन्यो हैन, शीतल हावा चाहिँ छाल थोङहानुन भन्यो, राम्रोसँग आवजावत हुने थेछङमारु एस भन्यो। थेछङमारु हैन यो शीतल बनाउने बरन्डामा चाहिँ थविरुल फियत्ता भनेर भन्यो। थविरुल फियत्ता भनेको गर्मीबाट चाहिँ के गर्थ्यो भन्दाखेरि बचाउँथ्यो भनेर भनिरहेछ। अब यसलाई एकचोटि पिक्चरबाट मजा गरी यसलाई बुझौँ है त। अब यो पिक्चरबाट अझै स्पष्ट हुन्छ। जस्तै खिवाछिप भनेको यो टाइल लागेको घर भयो, छोगाछिप भनेको चाहिँ यसरी माथि परालले छोपेको घर हैन, यसलाई के भन्छ? छोगाछिप भन्छ। अनि यसलाई चाहिँ के भन्छ भन्दाखेरि हानोक भन्छ हैन। हानोक भनेको कोरियन परम्परागत घरलाई के भन्छ? हानोक भनेर भन्छ। यो खालको धुरीहरू निस्केको यो दुइटै चाहिँ के हो फेरि हानोक हो हैन। अनि ओन्दोल भनेर पनि पढ्यो हामीले। ओन्दोल भनेको यहाँनिर यी यसरी आगोङ्गी हैन, यहाँ चुलामा आगो तताएपछि अथवा फुकेपछि चाहिँ यसकै तातो चाहिँ यहाँ माथि यो कोठा छ नि, यो कोठा चाहिँ तलबाट धुवाँ तातो गएर अनि यहाँबाट यसरी माथि निस्किँदाखेरि यो कोठा के हुन्छ? तातो हुन्छ। अनि त्यस पछाडि यो थेछङमारु छ नि, यो थेछङमारु भनेको चाहिँ यी यसरी बरन्डा बाहिरको हैन, यो जाडोको बेला चाहिँ यो बन्द गरिदिन्छ अनि यो गर्मीको बेला चाहिँ यो खोलेर के गर्छ यहाँनिर चाहिँ यसरी शीतल ताप्न सकिन्छ। यसलाई के भन्छ? थेछङमारु भनेर भन्छ। अब यो खिवाछिपको बारेमा हेर्नुहोस्। खिवाछिबुन हुलगुरो मान्दुर खुन खिवारुल छिबुङे अन्जुन छिबुरु ख्वागए छुरो सिनबुनी नोफिन सारामी सारात्ता भनेर भन्यो हैन। यो खिवाछिप टाइलको घर चाहिँ हुलगुरो मान्दुर, हुलगु भनेको चाहिँ हुल भनेको यो हुक भनेको के हो? माटो हो नि त, माटोद्वारा बनाएर खुन खिवारुल पोलेको टाइललाई चाहिँ छिबुङे यो छानामा हैन, छानामा चाहिँ अन्जुन अथवा यसलाई के पनि भन्छ थप्ता भनेर पनि भन्छ, राखेर चाहिँ छिबुरो हैन त्यसरी राखेको घरको रूपमा चाहिँ ख्वागए विगतमा चाहिँ छुरो प्राय सिनबुनी नोफुन सारामी सारात्ता हैन, समाजमा चाहिँ राम्रो स्तर भएको हैन, हुने खाने भन्नु खोजेको त्यस्तो नोफुन सारामदुरीहरू चाहिँ बस्थे भनेर भने। छोगाछिबुन छिबुङे फच्छिबिन अक्से दुङ्गा खातुन फुरुल अन्जुन छिबुरो ख्वागए छुरो समिन्दुरी मानी सारात्ता भनेर भन्यो हैन। यो परालले छाएको घर चाहिँ यो चाहिँ छिबुङे यो माथि यो छानामा चाहिँ फ्यच्छिबिन अक्से भन्यो हैन, धानको पराल अथवा अक्से खाल्तुङ पनि भनेको थिएँ मैले अघि हैन। यो भनेको चाहिँ पराल जस्तै तर त्यो के हो घाँस हो, त्यस्तो लगायतका त्यो जस्तै फुरुल घाँसलाई चाहिँ अन्जुन राखेर छिबुरो त्यो घरको रूपमा चाहिँ ख्वागए विगतमा के गर्थ्यो भन्दाखेरि छुरो समिन्दुरी मानि सारात्ता भन्यो हैन, प्राय चाहिँ सर्वसाधारण जनताहरू चाहिँ धेरै बस्थे भनेर भने। यो तरिकाले तपाईहरुले बुझ्नुभयो भने हुन्छ। अब हामी बुकतिरै फर्कौँ। अब त्यस पछाडि यहाँ तल आराथुमेन छुवायोमा जाउँ। यहाँनिर के छ भने यहाँ चाहिँ 한국의 조상들이 선호했던 집의 위치 भनेर भनिरहेछ हैन।
한국의 कोरियनको छोसान्दुरी, छोसान्दुरी भनेको चाहिँ पूर्वजहरूले पुर्खाहरूले चाहिँ सनुहेतन मन पराएको अथवा रुचाएको छिबे घरको विछि स्थान अथवा ठाउँ। यहाँ के भन्यो भने 한국인은 남쪽을 향해 지은 남향집을 좋아한다 भन्यो। कोरियनहरू चाहिँ नामचोकुन दक्षिणतर्फ चाहिँ ह्याङहे फर्किएको अथवा दक्षिणतर्फ फर्किएको छिउन हैन बनाएको, छित्ताबाट के आएको छिउन बनाएको नामह्याङ छिबुल हैन दक्षिणमुखी घर, दक्षिणतर्फ फर्केको घर चाहिँ छोहान्दा मन पराउँछ भनेर भन्यो। नामह्याङ छिबे हेतपिची छाल थुल्की तेमुनिदा भन्यो। नामह्याङ छिब यो दक्षिणतर्फ फर्केको घरको हेतपिची, हेतपिची भनेको घामको प्रकाश चाहिँ छाल राम्रोसँग थुल्की तेमुनिदा पस्ने भएको कारणले भनेर भन्यो। तुहान फेरि ख्वागएनुन भन्यो। विगतमा चाहिँ सिबाफे घर अगाडि चाहिँ खाङ्गिना नेन्मुरी भन्यो। खाङ्गिना यो नदी अथवा नेन्मुरी, यो नेन्मुरी भनेको चाहिँ यो सिने भनेको सानो खोलालाई के भन्छ सिने भनेर भन्छ। योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई पढाएको थिएँ। यही सिनेको ने आएको यहाँ ने राख्यो। अब यो ने र मूल चाहिँ यो दुइटै नाउन भएकोले यहाँ तल के गर्यो भन्दाखेरि स्युत राखिदियो। यसरी तल के गरेको दुइटै नाउन जोड्नुको लागि चाहिँ हैन। यसरी के भयो नेन्मुरी सानो खोलाको पानी चाहिँ हुरुगो, हुरुगो भनेको बग्ने हैन, बगेर थुइएनुन पछाडि चाहिँ सानी इनुन कोसुल पहाड भएको ठाउँ चाहिँ सनुहायत्ता भन्यो हैन, यो रुचाउँथे भनेर भन्यो। थित्तान थक्पुने भने थित्तान थक्पुने पछाडिको सानको कारणले, पछाडिको त्यो पहाडको कारणले चाहिँ ख्यौल छल छान फारामुल भन्यो। ख्यौल छल यो ख्यौल जाडो ऋतुको छान फारामुल हैन चिसो हावालाई माक्को छेकेर तेलकामुल सुइप्के खुवाल्सु इसुम्य भने तेलकाम, यो तेलकाम भनेको दौरा चाहिँ सुइप्के सजिलै खोज्न सकिने भएर सेङ्वारिना नोङसाए भने यो जनजीवन अथवा यो कृषिमा चाहिँ फिरियोहान मुरुल भने हैन आवश्यकता भएको जुन मूल पानी चाहिँ सुइप्के खुवाल्सु इसस फ्यल्ली हेत्ता भने हैन सजिलै खोज्न सकिने भएको कारणले चाहिँ फ्यल्ली हेत्ता सहज हुन्थ्यो भनेर भन्यो। इरन कोसुन छोन छाङसोरागो उइमिएस भन्यो यस्तो ठाउँ चाहिँ राम्रो ठाउँ भनेर उइमिएस अर्थ भएर चाहिँ म्यङदाङ इरागो फुल्यत्ता भनेर भन्यो। म्यङदाङ यो राम्रो ठाउँलाई चाहिँ के भन्दो रहेछ कोरियामा म्यङदाङ भनेर चाहिँ बोलाउँदो रहेछ अथवा म्यङदाङ भनेर चाहिँ भनिन्थ्यो भनेर भन्यो। यहाँ के भन्नु खोजेको भने कोरियनहरूले मन पराउने घर भनेको चाहिँ दक्षिणतर्फ फर्केको घर। किन भन्दाखेरि हेतफिसी घामको प्रकाश चाहिँ राम्रोसँग आउने भएको कारणले हैन। र विगतमा चाहिँ घरको अगाडि चाहिँ खाङ यदि नदी बग्ने अथवा सानो सानो खोलाहरू बग्ने र पछाडि पहाड भयो भने चाहिँ राम्रो मान्थ्यो अरे। किन भन्दा पछाडिको पहाडले गर्दाखेरि चाहिँ ख्यौलमा हैन जाडो याममा चाहिँ त्यो चिसो हावा बग्ने चाहिँ छेक्ने, अनि त्यस पछाडि अगाडि खाङहरू भयो भने चाहिँ पानी सजिलै खोज्न सकिने भएको कारणले जसले चाहिँ जनजीवन अथवा नोङ्सा कृषि गर्नको लागि एकदम सहज हुने भएको कारणले हैन यसरी पछाडि पहाड र अगाडि यसरी नदी अथवा खोला बग्ने ठाउँलाई चाहिँ राम्रो ठाउँ भनेर यसलाई चाहिँ म्यङदाङ भनेर भन्थेछ। यति तपाईँले बुझ्नुभयो भने हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 83 मा हामी छुयो नेयोङ छङ्नी पढ्छौँ, मुख्य विषयवस्तुको व्यवस्थापन। यहाँ 1 र 2 गरेको छ, यो म पहिले भरिदिन्छु, त्यस पछाडि यसमा डिस्कस गरौँ है त। अब यहाँनिर मैले यो तरिकाले लेखिदिएको छु। यहाँ 1 को सुरुमा के भन्यो भने 한국 음식은 기본적으로 밥, 국, 반찬으로 구성된다 भन्यो। कोरियन खाना चाहिँ 기본적으로 आधारभूत रूपमा चाहिँ भात, भात, खुक, सुप, फान्छान, साइड डिस हैन तरकारीहरूको रूपमा चाहिँ खुसङदैन्दा भन्यो। खुसङदैन्दा भनेको मिलेर बनेको छ अथवा बनेको छ। खिमजाङ इरान, खिमजाङ भनेको चाहिँ खेरी थेगिजन हैन यो जाडो सुरु हुनुभन्दा अगाडि सिबिरवल माल भन्यो 11 महिनाको अन्तिम, सिबिवल छो 12 महिनाको सुरुवाती हैन नोभेम्बरको लास्ट डिसेम्बरको सुरुवाती चरणमा चाहिँ मानुन्याङे धेरै परिमाणमा खिम्चिरुल थामगुनुन फुङसुबुल मारान्दा भन्यो हैन। खिम्ची बनाउने, थामगुनुन भनेको के हो बनाउने, फुङसुबुल त्यो परम्परालाई चाहिँ मारान्दा कुरा गर्छ भनेर भन्यो। 한국에는 김치, 각종 장류, 젓갈류와 같은 발효 음식을 반찬으로 많이 먹는다 भनेर भन्यो हैन। कोरियामा चाहिँ खिम्ची विभिन्न प्रकारको सामग्री अथवा यो सामुद्रिक खानाहरू छतकाल्यु हैन सामुद्रिक खानाहरू जस्ता फाल्यो, यो भनेको सान्नु हैन नुन लाएर सान्नुलाई के भन्छ फाल्यो, उम्सिकुल हो। यस्तो खाना चाहिँ फान्छानुरो साइड डिसको रूपमा चाहिँ मानी मग्नुहुँदा धेरै खान्छ भनेर भन्यो। 2 नम्बरमा 한복은 한국 고유의 옷으로 남자 한복은 바지와 저고리, 여자 한복은 치마와 저고리를 기본으로 한다 भन्यो। 한복 यो कोरियन परम्परागत लुगा चाहिँ कोरियन मौलिक, खोयुए भनेको मौलिक लुगाको रूपमा चाहिँ केटाले हानबोकमा चाहिँ फाजी र छगोरी, केटीले चाहिँ छिमा र छगोरी चाहिँ खिबोनुरु आधारभूत रूपमा चाहिँ लाउँछ भनेर भन्यो। 한옥은 지붕의 재료에 따라 기와집과 초기집으로 구분된다 भनेर भन्यो हैन। यो हानोक कोरियन परम्परागत घर चाहिँ 지붕의 재료에 따라 घरको छानाको जुन सामग्रीको अनुसार चाहिँ खिवाछिप टाइलको घर र छोगाछिप परालको घर हैन उरूद्वारा चाहिँ 구분되다 यसरी विभाजित भएको छ भनेर भन्यो। 한옥은 한국의 전통적인 생활 모습을 반영한 집이다। यो हानोक कोरियन परम्परागत घर चाहिँ कोरियाको परम्परागत जनजीवनलाई चाहिँ स्वरूप देखाउने हैन। 반영된 यो चाहिँ प्रतिबिम्बित गर्ने चाहिँ घर हो। 방을 따뜻하게 해주는 온돌과 여름에 시원하게 보낼 수 있는 대청마루가 있다 भने हैन। कोठालाई चाहिँ न्यानो बनाइदिने ओन्दोल र यरुममा यो गर्मीमा चाहिँ शीतल बनाएर हैन शीतल गरी बिताउन सकिने गरी चाहिँ थेछङमारु छ भनेर भन्यो। त्यस पछाडि लास्ट यो इयागी नानुगी यो इम्पोर्टेन्ट छ, एकचोटि यसलाई पनि हेरिहालौँ। 한국의 식사 예절에 무엇이 있을까 भन्यो। कोरियाको खानाको शिष्टाचारमा के छ भनेर भन्यो। यहाँनिर सुरुमा भन्यो उदरुनी मन्ज सुजरुल थुल्तेकाजी खिदारिन्दा भन्यो। उदरुनी आफूभन्दा ठुलो व्यक्तिहरूले मन्ज सुरुमा सुजरुल चम्चा अथवा चपस्टिक चाहिँ थुल्तेकाजी उचाल्ने बेलासम्म चाहिँ के गर्ने खिदारिन्दा पर्खिनुपर्छ। 밥그릇이나 국그릇을 손으로 들고 먹지 않는다 हैन। यो भातको बटुको अथवा यो सुपको बटुको जे भए पनि सोनुरो हातले चाहिँ उचालेर खाइँदैन भनेर भन्यो। खिचिमिना छेछेगिरुल 얼굴을 옆으로 돌리고 손으로 입을 가리고 한다। खिचिम भनेको खोकी वा छेछेगी, छेछेगी भनेको हाच्छिउँ हैन, छिक पनि भन्छ हैन। हाच्छिउँ चाहिँ 얼굴을 옆으로 돌리고 अनुहार चाहिँ छेउतिर हैन अर्कोतिर फर्काएर छेउतिर घुमाएर सोनुरो हातको रूप हातद्वारा चाहिँ इबुल यो मुखलाई चाहिँ खारिगो हान्दा, खारिगो भनेको लुकाएर गरिन्छ भन्यो। खिचिम र छेछेगी आयो भने। 숟가락과 젓가락을 동시에 들지 않고 한 번에 하나씩만 들고 사용한다। 숟가락 र 젓가락 यो चमच अथवा यो चपस्टिक चाहिँ 동시에 एकै समयमा थुल्ची आनको नउचालेर 한 번에 एकपटकमा 하나씩만 एउटा एउटा मात्र थुल्गो सायुङहान्दा उचालेर प्रयोग गरिन्छ। 입안에 음식을 있을 때는 가급적 말하지 않는다 भने 입안에 मुखभित्र खाना भएको बेला चाहिँ 가급적 हैन सकेसम्म चाहिँ 말하지 않는다 कुरा गरिँदैन। 사용하던 수저로 반찬을 너무 뒤적이지 않고 깨끗이 집어서 먹는다। 사용하던 수저로 प्रयोग गरेको चपस्टिक अथवा चम्चाद्वारा चाहिँ 반찬을 हैन यो साइड डिस जुन चाहिँ सबैले झिकेर खाइन्छ नि त्यसलाई के भन्छ 반찬 हैन। साइड डिस चाहिँ 너무 뒤적이지 않고 हैन ज्यादै चाहिँ उल्टै पल्टै नगरेर केकुसी सफासँग चाहिँ छिबस मग्नुन्दा समातेर खाइन्छ भनेर भन्यो। यति हुँदै आजको भिडियो यहीँसम्म। तपाईलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।